आज ज्येष्ठ नागरिक पार्कको यो ढुङ्गाहरू यो चाहिँ धनकुटाबाट ल्याइएको भन्ने कुरा छ।
र माइजूलाई मैले यो यसरी हस्तान्तरण गरेँ।
हजुर हुन्छ,
ल,
हजुर दिदी, ल।
हजुर हुन्छ। उहाँ दुईजनाले नै ल्याउनु भएको दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो पुरै टिमबाटै, टिमकै तर्फबाट।
बहुजाति चौतारी हो कि?
ए, बहुजातीय चौतारी, त्यो चाहिँ कस्तो हुन्छ दाजु?
चौतारी, हजुर। यो चाहिँ तपाईँको हाम्रो के अरे मेन मेन जातिहरू नेपालमा हुनुहुन्छ नि कतिवटा जाति, उहाँहरूको चाहिँ चिन्ह चाहिँ डिस्प्ले गर्ने हो होइन। ठुल्ठुलो एउटा ढुङ्गे पिलरहरू बनाएर होइन, त्यसको लागि चाहिँ अलिकति यहाँ सेटअप गर्नु चाहिँ टाइम लागिरहेछ। प्लस हाम्रो यो जातीय चिन्हहरू के के छ होइन, त्यो चाहिँ स्टडी गर्नुपर्छ तपाईँको।
Friends, this is so beautiful place and I feel I'm in heaven.
Wow.
So friends, come here and feel happy, and that's it.
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज तपाईँलाई ज्येष्ठ नागरिक पार्कको बारेमा जानकारी दिँदै थोरै जानकारी गरौँ। यो चाहिँ सप्तपोखरी, यहाँ माछा लगाइँदैछ अनि अत्यन्त सुन्दर ठाउँ बन्दैछ। र योसँगै आज ज्येष्ठ नागरिक पार्कको यो ढुङ्गाहरू यो चाहिँ धनकुटाबाट ल्याइएको भन्ने कुरा छ। अनि त्यसले गर्दाखेरि पनि चाहिँ तपाईँको यो ठाउँ अत्यन्त सुन्दर बन्दै गइरहेको छ। र आज मुकुमको अनुभव पनि सुनाउने छु तपाईँहरूलाई होइन। मुकुम पनि छ यहाँ मसँग। यसरी काम भइरहेको म यहाँलाई जानकारी गराउँदै अब फेरि के हुँदैछ भन्दा सहयोगी मनका धनी दाताहरूलाई पनि म तपाईँहरूसँग जोड्दैछु र उहाँहरूले सहयोग गरेर नै आज यो अवस्था आइपुगेको हो भन्दै म तपाईँहरूलाई ज्येष्ठ नागरिक पार्कको दाताहरूसँगको साथ सहयोग अनि कति दाताहरूले हामीलाई डोनेसनमा जोडिनु भएको छ, यो सँगै आज ज्येष्ठ नागरिक पार्कको विस्तृत जानकारी दिनेछु, मसँगै रहनुहोला है त।
नमस्कार सबै दर्शकवृन्द श्रोताहरूलाई। र अहिले आज हामी ज्येष्ठ नागरिक पार्कमा छौँ र आज चाहिँ ज्येष्ठ नागरिक पार्कमा विशेष गरेर एउटा जिम्मेवारी लिएर आएका छौँ। म सविता राई र उहाँ भैरव आङ्ला।
म भैरव आङ्ला। हजुर,
र हामीले आफ्नो जिम्मेवारी लिएर आएकोले गर्दाखेरि आफ्नो तरिकाले हामीले यहाँ हाम्रो चाहिँ ज्येष्ठ नागरिक पार्कका संयोजक नाम त विष्णु
विष्णु याखा,
याक्खा
याखा हुनुहुन्छ।
हजुर,
हामी उहाँलाई माइजू भनेर सबैको साझा माइजू हुनुहुन्छ होइन, विष्णु माइजू। र यो चाहिँ हाम्रो युकेबाट बेन्चको लागि पठाइदिनु भएको छ ज्येष्ठ नागरिक पार्कमा। उहाँ दाता हुनुहुन्छ चित्र गोम्देन तामाङ।
गमदेन तामाङ।
हजुर, चित्र गोम्देन तामाङ।
गमजेन तामाङ।
त्यसै गरी उहाँको श्रीमती सुधा योन्जन तामाङ, तामाङको स्वर्गीय बाबा र आमाको सम्झनामा उहाँहरूले चाहिँ आफ्नो बुवा र आमाको सम्झनामा पठाइदिनु भएको छ। र बाबा स्वर्गीय बाबा हुनुहुन्छ अगम सिंह गोम्देन तामाङ, उहाँ शङ्खसभा। र त्यसै गरेर चाहिँ आमा हुनुहुन्छ स्वर्गीय जिरमफुल स्याङ्बो तामाङ हुनुहुन्छ, उहाँहरू शङ्खसभावासी। त्यसै गरेर स्वर्गीय सुनमाया घिसिङ तामाङ मोरङ, उहाँ चाहिँ सासु आमा हुनुहुन्छ चित्र गोम्देन तामाङ ज्यूको। र उहाँहरूले बेन्चको लागि भनेर 35,000 पठाइदिनु भएको छ। यो अगाडि नै नाम हाम्रो रोहितजी मार्फतबाट टिपाउनु भएको थियो र यो आइपुगेको छ। र म यो चाहिँ हाम्रो माइजूलाई, विष्णु माइजूलाई दिन गइरहेको छु। र मलाई फाल्टै 2000 पनि गाडी भाडा भनेर चाहिँ पठाउनु भएको छ। उहाँलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आहा,
र माइजूलाई मैले यो यसरी हस्तान्तरण गरेँ।
हजुर हुन्छ।
ल, धन्यवाद। एकैचोटि हजुर।
यसै गरी चाहिँ सविताजी पछि मेरो पालो आयो र मेरो चाहिँ यहाँ दाता हुनुहुन्छ पद्मा राणा दिदी। दिदीलाई धेरै धेरै धन्यवाद। दिदी मलाई धेरै सम्पर्क गर्नुभयो र विशेष गरेर यो चाहिँ हाम्रो दिपेश भाइले चाहिँ दार्चुलामा हुँदाखेरि मेरो नम्बर दिनुभएको रहेछ। उहाँले मलाई कल गर्नुभयो। दिदीले मलाई वाट्सएपमा म्यासेन्जरमा धेरै खोज्नु भएको रहेछ, तर त्यो धेरै म्यासेज आएकोले चाहिँ त्यो मैले हेरेको थिइनँ। पछि बल्ल एक दिन अचानक देखेँ अनि त्यसपछि दिदीसँग कुरा भयो र उहाँले धरानको अभियानलाई अत्यन्त धेरै माया गर्नुहुँदो रहेछ र उहाँले धरानको अभियानमा निकै ठाउँमा जोडिनु पनि भएको रहेछ। र यो क्रममा उहाँले चाहिँ पद्मा राणा हुनुहुन्छ दिदी, हाल युके हुनुहुन्छ र त्यसै गरी पूर्ण राणा हुनुहुन्छ। उहाँहरूको ठेगाना भनेको आँप पिपल गोर्खा, हाल चाहिँ युके बस्नुहुन्छ। र यो रकम चाहिँ यहाँ ज्येष्ठ नागरिक पार्कमा एउटा ब्रेन्ची बनाउनका लागि यो उहाँलाई जानकारी पनि गरौँ। तपाईँको ब्रेन्ची नम्बर 311 भन्ने पुष्टि भयो। यो अगाडि एकजना दाता म एउटा ब्रेन्ची बनाउँछु भनेर मसँग सम्पर्क गर्नुभयो युकेबाट नै, र बिचमा उहाँसँग मेरो सम्पर्क चाहिँ भएन, त्यसकारण त्यो 311 चाहिँ मेरो नाममै थियो र दिदीले संयोगवश यसमा पर्नुभयो। र उहाँको स्मृति, यो चाहिँ स्मृतिमा भनेर छ, उहाँको पितृहरू भन्नुभएको छ, अमर राणा, कृष्णकुमारी राणा, उहाँ चाहिँ सासू ससुरा हुनुहुँदो रहेछ, र बजै कौशिला थापा, भाइ प्रकाश थापा, उहाँहरूको सम्झनामा स्मृतिमा चाहिँ उहाँले यो रकम 35,000 रुपियाँ पठाउनु भएको छ पद्मा राणा दिदीले। र यो रकम चाहिँ आज म ज्येष्ठ नागरिक पार्कको संयोजक हाम्रो विष्णु दिदीलाई म हस्तान्तरण गर्न गइरहेको छु। र यो यसरी चाहिँ थुप्रैजनाले हामीलाई कल गर्नुहुँदो रहेछ, तर कस्तो हुन्छ भने कति चाहिँ म्यासेज हेर्न नपाएकोमा दिदीलाई पनि अलिक ढिलो मैले गरेँ होइन, यसको लागि माफी चाहन्छु। र जम्मा 35,000 र दिदीले योभन्दा अगाडि चाहिँ जेनजी स्मारक पार्कमा 15,000, जम्मा मलाई 50,000 मेरो खातामा हाल्नु भएको थियो। र यो विष्णु दिदीलाई मैले यो 35,000 हस्तान्तरण गर्न गइरहेको छु। हजुर दिदी, ल।
हजुर हुन्छ।
र विष्णु दिदीलाई आफ्नो भनाइ राख्दै हामीलाई दाताहरूलाई धन्यवाद दिँदै केही भनिदिनुहुन्छ?
नमस्कार, म एउटा ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको अध्यक्ष भएको नाताले धेरै त भन्नु चाहदिनँ, किनभने सबै कुरा उहाँहरूले नै जनाइसक्नुभयो। म उहाँ दुईजनाले नै ल्याउनु भएको दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो पुरै टिमबाटै, टिमकै तर्फबाट धन्यवाद दिन चाहन्छु। यो हामीले भन्नुपर्छ, किनभने मैले सधैँ नै भनिरहेको छु, यो हाम्रो ज्येष्ठ नागरिक पार्क बनाइराख्दाखेरि पहिले सोचेको थिइनँ म यति छिटो हामी अगाडि बढ्छौँ भनेर, तर यस्तो दाताहरूले यति धेरै माया गरिदिनु भएको छ। त्यो भएको भएर यो ठाउँ पनि उस्तो होला, किनभने यो हाम्रो बाजे बजाइहरू, हाम्रो आमा बाबाहरू यो ठाउँमा हिँडिराखेको ठाउँ, नुन बोकेर तेल बोकेर हिँडेको ठाउँ भनेर सुनेको हो होइन। यही ठाउँमा यसरी हामीले ज्येष्ठ नागरिक पार्क बनाउनु मौका पाएका छौँ। एकदमै खुसी छु र सबैले माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला। यो जति पनि संरचनाहरूमा नाम टिपाउनु भएको छ उहाँहरू छिटो आइदिनु होला पनि भन्न चाहन्छु, किनभने हाम्रो अब अलिक अन्तिम अन्तिम पनि भएको अवस्था, त्यसले गर्दाखेरि धेरै धेरै धन्यवाद।
हो,
तपाईँहरूले यति टाढाबाट यसरी माया गरिदिनुहुन्छ। अब तपाईँहरूको आफ्नो पितृहरूको नाममा सोचेर चिताएर पठाउनु भएको छ, तपाईँहरूले अवश्य पनि आशीर्वाद मिल्नेछ, आफ्नो पितृहरूले आशीर्वाद दिनुहुनेछ भन्दै म तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी तपाईँहरूलाई हुन्छ धन्यवाद।
हस्, ल, यो चाहिँ हजुर,
यो चाहिँ हजुरलाई म 35,000को, यो चाहिँ भान्जीलाई मैले 35 लिएर मैले
आहा, हजुर,
हुन्छ, हस्, 70,000।
हजुर 70,000 पैसा मैले यहाँ लिएको छु।
हस्, ल धन्यवाद दिदी।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्,
हस्, धन्यवाद तपाईँलाई।
हुन्छ, हस्, तपाईँहरूलाई पनि।
छोरा अफ गरिदिनु पर्दैन छोरो। दर्शक महानुभाव, ज्येष्ठ नागरिक पार्कको यो सहयोग जुन तपाईँले देख्नुभयो, यसरी नै दाताहरू जुटिरहनु भएको छ। र यो क्रममा हाम्रो डिजाइनर गोपाल दाजु हुन्छ। दाजु नमस्कार।
नमस्ते नमस्ते।
दाजु, अब ब्रेन्चीहरू धमाधम भइरहेको कस्तो तरिकाले कसरी अहिले व्यवस्थापन भइरहेको छ, ब्रेन्चीको अवस्थाहरू के छ? जस्तै अहिले हामीले बुझाउँदाखेरि 311देखि कति कति नम्बर छ, कतिसम्म पुगिसक्यो दाइ?
बेन्ची त अब तपाईँको हामीले यहाँ स्पेस निकाल्दै उहाँ अर्डरमा पठाइदिँदै गर्छौँ। मैले चाहिँ ठाउँ मात्रै देखाउने हो होइन।
हजुर,
अनि उहाँलाई चाहिँ यतिवटा बेन्ची अस्ति देखाएको थिएँ कि झन्डै तपाईँको त्यस्तै होला हौ 40-50वटा बेन्ची त होला हाम्रो सबैतिर छरिँदा त होइन। अनि त्यो बेन्चीको डिटेल चाहिँ हाम्रो रिता दिदीलाई दिएको हुन्छौँ। रिता दिदीले चाहिँ त्यो हेरेर चाहिँ अर्डर गर्नुहुन्छ क्या तपाईँको।
ए हजुर
त्यस्तो त अहिले कति नम्बरमा पुग्यो भन्ने चाहिँ म पनि ठ्याक्क अपडेट छुइनँ।
हजुर।
तर बेन्ची चाहिँ यहाँ छानावाला र त्यो नर्मल छाना बिनाको बेन्चीहरूको चाहिँ आउँदैछ बनेर तपाईँको।
अब पार्कको जुन यो ब्रेन्ची राख्ने व्यवस्थापन गर्ने कुराहरू, जस्तै दाइ अब एउटा दाताले अहिले मलाई चाहियो एउटा ब्रेन्ची राख्छु भन्यो भने पाउँछ
हजुर, अहिले त गाह्रो हुन्छ तपाईँको, वेटिङै गर्नुपर्छ।
है? वेटिङ गर्नु पऱ्यो, ठाउँ पर्खिनु पर्यो।
वेटिङ गर्नुपर्छ। ठाउँ पर्खिनु पऱ्यो, किनभने अहिले अब धेरैभन्दा धेरै दाताहरू हुनुहुन्छ कि, त्यसले गर्दाखेरि अब उहाँ पालै पछि गर्नुपर्ने हुन्छ नि त, त्यही भएर कि तपाईँ।
अब दाइ के छ, अब पार्क लगभग लगभग फिनिसिङ चरणमा आइरहेको छ होइन?
फिनिसिङ चरणमा आउँदै पनि छ, च्यालेन्जेसहरू अझै धेरै छ होइन। अनि अब यहाँ यो हाम्रो यो सप्तपोखरीको यता यो त्यो बागसाल एरियामा चाहिँ तपाईँको उयो बन्दैछ के, सिङ्गल बेन्च के, त्यो सिंहासन जस्तो हो कि, दुईवटा आर्मरेस्ट साइडमा भएको मजाको।
अच्छा।
अनि त्यो चाहिँ हामीले अहिले ढुङ्गाको स्यान्ड स्टोनको बनाउने कोसिस गर्दैछौँ के, पुरै ढुङ्गाको के, एउटा त्यहाँ काहीँ फलाम लाग्दैन क्या तपाईँको।
अहो।
अनि त्यो ढुङ्गामा चाहिँ फेरि बुट्टा पनि हान्ने भनेको के, बुट्टा हान्ने बरु, अनि अरू कलरको ढुङ्गाको चाहिँ त्यहाँ फेरि त्यो स्लेट ढुङ्गाहरू काटेर बिचबिचमा लाउने के बुट्टा। त्यो कन्सेप्टमा चाहिँ यहाँ हाम्रो मूर्तिकार भाइसँग अहिले सल्लाह भएको छ र उहाँले त्यो पोसिबल छ भन्नुभएको छ। अब मैले चाहिँ एउटा 3D design निकालिदिनु पर्ने छ। त्यो खालको कन्सेप्टमा चाहिँ अहिले त्यहाँ एउटा हामी तयारी गर्दैछौँ। अनि हाम्रो तल त्यो के अरे हाम्रो स्लिपिङ हट हुन्छ नि, सानो सानो बेड, क्याप्सुल बेड, हो त्यसको पनि आज फेरि फाइनल मेजरमेन्ट गरेछौँ।
हजुर।
त्यो पनि तपाईँको हामी डिजाइन त्यसलाई निकाल्छौँ कि त्यो पनि। त्यसले गर्दा त्यो कामहरू पनि अगाडि बढ्दैछ। यो सानोतिनो काममा चाहिँ फेरि एकदम गाह्रो हुन्छ कि, सानो सानो कुरा हेर्नुपर्छ होइन, डिजाइनको पाटोदेखि लिएर सबै कुरा, त्यही भएर के
अब दाइ यो बिचको यो बाटोको कुरा छ नि, यो चाहिँ कहिले बन्दैछ दाइ यो?
हजुर हजुर, यो चाहिँ लास्ट लास्टमा हुन्छ, किनभने हाम्रो जस्तो अब ट्र्याक्टर आउँछ के आउँछ ड्यामेज त गरिदिइहाल्छ तपाईँको, त्यसले गर्दा यो चाहिँ लास्टमा हुन्छ। जस्तो यो हामी उभिएकोमा यहाँ चाहिँ गेट बन्छ क्या तपाईँको।
ए यहीँ बन्ने हो दाइ गेट चाहिँ?
हजुर, यहाँ गेट बन्छ। त्यो गेटको लागि फेरि अहिले अब यो गेट बनाउनुभन्दा अगाडि चाहिँ यतापट्टि तपाईँको एउटा वाल कुदाउनु पर्ने हुन्छ क्या तपाईँको, किनभने यता सपोर्ट अलिक हुँदैन नि त, त्यही भएर त्यो हुन्छ तपाईँको।
ए अब दाइ समग्रमा भन्नुपर्दा धेरै काम फाइनल हुँदै आइरहेको छ। जस्तै एउटा अर्को एउटा संरचना थपिँदैछ नि त यो के हट भन्दै हुन्थ्यो नि त है?
हजुर हजुर, यो हट भन्दा पनि चाहिँ बहुजाति चौतारी हो कि।
ए बहुजातीय चौतारी, त्यो चाहिँ कस्तो हुन्छ दाजु?
चौतारी, हजुर हजुर। यो चाहिँ तपाईँको हाम्रो के अरे मेन मेन जातिहरू नेपालमा हुनुहुन्छ नि कतिवटा जाति, उहाँहरूको चाहिँ चिन्ह चाहिँ डिस्प्ले गर्ने हो होइन। ठुल्ठुलो एउटा ढुङ्गे पिलरहरू बनाएर होइन, त्यसको लागि चाहिँ अलिकति यहाँ सेटअप गर्नु चाहिँ टाइम लागिरहेछ। प्लस हाम्रो यो जातीय चिन्हहरू के के छ होइन, त्यो चाहिँ स्टडी गर्नुपर्छ तपाईँको।
हजुर।
जस्तो अब चिन्डो, सिलाम साकमा होइन, डम्फू, अब त्यस्तोहरू छ नि त। त्यसले गर्दा त्यो चिन्हहरू चाहिँ अब कसरी बनाउने के बनाउने भन्ने पनि अलिकति स्टडी गर्नुपर्छ है तपाईँको।
अनि अर्को पनि थपिहालौँ, यो धेरैलाई थाहा छैन, नेपाली अङ्कको घडी घन्टाघर पनि बन्दैछ नि
हजुर हजुर, घन्टाघर हाम्रो डिजाइन चाहिँ सुरु गरेका छैनौँ, तर के को बनाउने कस्तो बनाउने भन्ने कुरा चाहिँ सल्लाह भइसकेको छ। र त्यसको अङ्कहरू चाहिँ अब किन नेपाली राख्ने भन्दाखेरि चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूलाई चाहिँ सजिलो सहजको लागि क्या तपाईँको, त्यसले गर्दा त्यो चाहिँ राख्ने हो।
है?
त्यसमा डेट चाहिँ डिस्प्ले गर्नु सकिन्न, डेट चाहिँ अब म्यानुअली गर्नु सकिन्छ कि त्यो पनि एकचोटि हेर्नुपर्ने छ तपाईँको।
कत्रो साइज हुन्छ त त्यो घन्टाघर चाहिँ? घडी चाहिँ, घडी त ठुलै होला।
घन्टाघर चाहिँ तपाईँको झन्डै झन्डै तपाईँको 15 फिट अल्गो चाहिँ हुन्छ होला, 15 फिट अल्गो जति चाहिँ हुन्छ, किन त्योभन्दा माथि साह्रै यसरी हेर्नुपर्ने हुन्छ नि त तपाईँको।
ए
त्यसले गर्दाखेरि त्यही 10 to 15 फिटभित्रमा चाहिँ हामीले बनाउँछौँ।
दाताहरू आइसक्नुभयो?
दाता अहिले एनाउन्स गरेको छैन त्यसो, अब त्यो कसलाई पर्छ होइन, किनभने त्यो अलिक इम्पोर्टेन्ट कुरै हो नि त।
ए हजुर।
अनि त्यसले गर्दाखेरि त्यो दाता जो पायो त्यसलाई दिनुभन्दा पनि त्योसँग रिलेटेड इच्छुक दाताहरूलाई दिँदा अझ राम्रो हुन्छ क्या तपाईँको।
अब एरिनाको काम चाहिँ कसरी बढ्दैछ अब?
एरिनामा अब हामीले भर्खर तपाईँको एउटा पोखरी, हाम्रो सर्कुलर पोखरी चाहिँ भर्खर सकेको छौँ होइन ढलान।
चाहिँ ढलाइ भयो।
अनि त्यसको अब वरिपरिको ढलान गर्न बाँकी छ। त्यो सकेपछि चाहिँ एरिनामा झर्ना झार्छौँ हामी, झर्ना झार्छौँ। अनि एरिनाको स्टेजमा चाहिँ एउटा फेरि वाटर फाउन्टेन हुन्छ कि ग्राभिटी फेड, त्यो फाउन्टेनको पनि हामी त्यहाँ काम चाहिँ बिस्तारै गर्दैछौँ। त्यो भएपछि चाहिँ एरिना अलमोस्ट कम्प्लिट हुन्छ। त्यहाँ माथि गमला पनि ल्याउने प्लान गरिरहेको छौँ त्यो पछाडि डेकोर गर्नको लागि।
ए
त्यो तरिकाको कन्सेप्टले गर्दा एरिनाको अब दाताहरू, पोटेन्सियल दाताहरू चाहिँ आउनु त आउनु भएको छ होइन, तर अब उहाँहरूसँग भेटघाट गरेर कुराकानी गर्नु चाहिँ बाँकी नै छ। तर एरिना चाहिँ अब मोटामोटी तपाईँको जस धेरै क्लियरै भइसकेको छ भनौँ।
समग्रमा भन्नुपर्दा चाहिँ अब पर्सेन्टमा यति भयो भन्न सकिन्छ?
पर्सेन्टमा भन्ने हो भने त अब तपाईँको 60 जति भयो कि होइन। अब यो कामहरू फेरि सानोतिनो थुप्रो देखिँदैन नि त, त्यसलाई पर्सेन्टेजमा काम भन्दा पनि यो दाता आउँदै गर्दाको क्रमले फेरि त्यो अलिकति किटान गरिहाल्नु पनि अप्ठ्यारै हुन्छ क्या। तर झन्डै झन्डै हामी ठुलो संरचना त अब धेरै बन्यो भने 3-4 वटा बन्छ, त्यति हो।
शौचालय, एरिना
शौचालय एरिना अनि एक दुईवटा चौतारीहरू बन्छ, अनि सेमी साइजकोहरू पनि बन्छ अलिक थुप्रै। त्यसपछि अरू त तपाईँको त्यहाँदेखि त बाटोहरू मिलाउने यताउता छ। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा भने चाहिँ तपाईँको हाम्रो गार्डनिङ फेज चाहिँ अलिक लामो हुन्छ।
ए
गार्डनको तपाईँको त्यो फुलहरू रोप्नेदेखि लिएर सबै सजावट गर्ने काम चाहिँ त्यो चाहिँ अलिक लामै गर्छु, तर त्यो चाहिँ थोरै मान्छेमा गर्नु मिल्छ क्या तपाईँको त्यो छ।
है, भनेपछि यसरी अगाडि बढेछ भने सम्पूर्ण दाताहरूलाई चाहिँ के भन्नुहुन्छ त? अब ठाउँ पनि सायद स्पेसहरू पनि सकिँदै गयो होला होइन, अब डिजाइनरलाई नै चाहन्छ नि त त्यो जानकारी होइन, के भन्नुहुन्छ?
हजुर हजुर। यस्तो छ, हामीले अब सानो सानो यो पकेट गार्डनहरूदेखि लिएर सानो सानो मिनी चौतारी, स्टोरी टेलिङ बेन्च गर्ने बाँकी छ। त्यसको लागि चाहिँ अहिलेसम्म मैले कोही इच्छुक दाता आयो भने मात्र गर्ने भन्ने सोच्दैछु कि। त्यो भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भने एकपट्टि चाहिँ एउटा कथा बोकेको स्ट्याचु हुन्छ। जस्तो अहिलेको सन्दर्भमा मेरो नम्बर 1 चोइसमा चाहिँ हामी यो जापानमा पहिला एउटा कुकुर थियो नि हाचिको भन्ने, हौ त्यो कुकुरको स्ट्याचु छेउमा राखेर मुनि कुकुरको कथा नेपालीमा होइन, उसले उसको मालिक मरिसकेपछि पनि 11 वर्ष पर्खेको हो नि त, 11 कि 9 वर्ष पर्खेको हो।
ओहो
त्यो कथा छेउमा नि त्यो कथा पढ्दै बस्ने बेन्च के तपाईँको।
ओहो,
हौ त्यो चाहिँ अब अहिले मैले रिलिज गरिहालेको छु नि त, कोही इच्छुक आउनुभयो त्यस्ता दाता आउनुभयो भने चाहिँ हामी गर्छौँ। अनि साथैमा एउटा हामीले अब इन्ट्रेस्टिङ गर्ने डिजाइन भनेको चाहिँ मलाई अलिकति अहिलेसम्म दिमागमा त्यो डिजाइनै नआएको चाहिँ यो तिनजना हाम्रो दिदीहरू अस्ति आउनुभएको थियो नि हङकङबाट, उहाँहरूले चाहिँ तिनजनाको फ्रेन्डसिपको लागि चाहिँ एउटा चौतारी बनाउने भनेर क्या। उहाँहरू एकदमै मिल्ने साथी पहिलादेखि अहिलेसम्म होइन। अनि उहाँहरूको डिजाइनलाई चाहिँ त्यो एउटा अर्थपूर्ण डिजाइन बनाउनलाई चाहिँ निकै टाउको दुखाइरहेको छ कि त्यसको लागि। त्यो अब जस्तो भए त्यसै बनाएर भएन होइन, नेटबाट ठपक्क टिपेर लाउनु मिल्दैन। त्यसले गर्दा त्यो डिजाइनको लागि पनि गर्दैछौँ र केही दिनमा सायद त्यो डिजाइनहरू त्यस्तै के हुन्छ होला।
फ्रेन्डसिप चौतारी
तिनजना दिदी उहाँहरूको फेरि अब धेरै वर्षको मित्रता रहेछ, एकदमै मिल्नेहरू हुनुहुँदो रहेछ, अहिले पनि मिल्नु हुँदो रहेछ होइन।
अहिले चाहिँ कति वर्ष पुग्नुभयो उहाँहरू?
अहिले उहाँहरू त 55-60 त्यस्तै जस्तो लाग्यो मलाई।
ए
है।
अनि त्यसले उहाँहरूको त स्टोरी नै मैले बसेर उहाँहरूको त स्टोरी सुन्दा कति आनन्द लाग्यो। अनि त्यो कथालाई चाहिँ दर्शाउने भनेर चाहिँ, नत्र चाहिँ हामी तिनजनाको बनाइदिनुहोस् न भनेर अस्ति बन्थ्यो होइन। तर उहाँको कथा सुन्नु साथ चाहिँ फेरि मलाई त्यो के अरे एकैचोटि बेन्च बनाइहाल्नु भन्दा नि उहाँको कथालाई चाहिँ अब म कसरी समावेश गरौँ भन्ने कुरामा चाहिँ एकदम कन्फ्युजन भइरहेछ क्या।
छैन।
अनि त्यो डिजाइन पनि काम गर्दैछौँ।
ए भनेपछि अब नयाँ चिज भनेको फ्रेन्डसिप चौतारी अनि अर्को एउटा त्यो जुन जापानिज कुकुरको एउटा कथा,
फ्रेन्डसिप त त्यो मिनी के अरे मिड रेन्जको चौतारी हो त्यो।
हजुर हजुर,
मिड रेन्जको त अझै थुप्रै बन्छ यहाँ।
अहो, र अनि अर्को कुकुरको कथा बोकेको एउटा त्यो संरचना, र अर्को अब घन्टाघर भयो, यो नयाँ कुरा यो अहिले सुन्नुमा आएको होइन।
घन्टाघर भइहाल्यो। हजुर,
अब पुरानो अनुसार चाहिँ दुईवटा मात्रै बाँकी रह्यो, जस्तै एरिना र शौचालय,
पुरानो चाहिँ एरिना शौचालय अनि यो उयो होइन यो बहुजातीय चौतारी, अनि एउटा यहाँ एउटा ठुलो घर बन्दैछ, त्यो घरको चाहिँ कन्फर्मेसन आएको छैन।
यो रे के अरे बहुभाषिक बहुजातीय चौतारी, हजुर,
अनि हाम्रो माननीय अध्यक्षज्यूको एउटा रिक्वेस्ट छ, उहाँको बाबाको सम्झनामा एउटा बनाउने भन्नुभएको छ। अनि यो चाहिँ फेरि संजोग एकदम राम्रो भयो क्या, किन भन्दाखेरि मैले अस्तिदेखि नै हाम्रो अध्यक्षज्यूले जो शिलान्यास गरेको ढुङ्गा थियो नि, एउटा ढुङ्गा क्या, हो त्यो ढुङ्गा चाहिँ तल राखेको छौँ क्या हामीले।
अहो अहो,
अनि त्यो ढुङ्गामा चाहिँ यस अध्यक्षज्यूले यसरी यसरी शिलान्यास गरेको ज्येष्ठ नागरिक पार्क भनेर लेख्ने, अनि त्यो ढुङ्गा चाहिँ एउटा यस्तो स्तम्भमा राखेर लेख्ने भनेको अब ठिक्क उहाँको बाबाको सम्झना एउटा बनाउने हुनुभयो नि होइन, त्यहीसँग जोडेर त्यो ढुङ्गा राख्ने चाहिँ ठिक्क भयो क्या मलाई।
ए
अनि त्यसले गर्दा त्यो एउटा चाहिँ बन्दैछ, त्यो चाहिँ यहीँ अगाडि बन्छ त्यो स्तम्भ, त्यो ढुङ्गा राख्नु पर्ने कारणले गर्दाखेरि। अनि यो चाहिँ यस्तो हुन्छ फेरि तपाईँको भोलि गएर उद्घाटन गरेर फलानाले उद्घाटन गरेको लेख्नुभन्दा ठुलो चाहिँ यो हुन्छ क्या, किनभने शिलान्यास गर्ने नै ठुलो कुरा हो नि त।
हो
शिलान्यास गर्दा एउटा भिजनसँग गरेको हुन्छ होइन। अनि त्यसले गर्दा चाहिँ त्यो ढुङ्गामा चाहिँ त्यो ढुङ्गा पनि हाम्रो पक्का बुट्टा हान्नु मिल्ने ढुङ्गा छ क्या।
ए
अनि त्यो ढुङ्गालाई चाहिँ रेडी गरेर त्यो ढुङ्गामा चाहिँ स्ट्यान्ड लगाएर त्यसको छेउमा चाहिँ अनि बाबाको सम्झना गरेर चाहिँ ठिक्क मिल्यो नि त तपाईँको। हौ त्यो त्यस्तो कुराहरू चाहिँ अब यहाँ बिस्तारै जोडिँदैछ, थपिँदैछ भनौँ न।
हस्, thank you दाजु।
दाइ अनि यहाँ
दर्शक महानुभाव, भर्खरै चाहिँ हाम्रो डिजाइनर गोपाल राईसँग मैले कुराकानी गरेँ र यहाँ बहुजातीय हट बन्दैछ। यो विभिन्न जनजातिहरूको प्रति प्रतिमा झल्किने खालको। र यो सँगै यतातिर यो अगाडि देखिरहनु भएको चाहिँ यो के हो भन्दा चाहिँ मेडिकल हट। र दाताहरूले सौजन्य गर्नुभएको चाहिँ यो 35,000 को कुर्सीहरू यिनै हुन् होइन। र यो सँगै यतातिर देखिरहनु भएको छ अरू अत्यन्त सुन्दर सुन्दर संरचनाहरू बनिरहेका छन् ज्येष्ठ नागरिक पार्कमा। आज तपाईँलाई सर एक राउन्ड देखाउँछु आज के छ त ज्येष्ठ नागरिक पार्कमा, के बन्दैछ, कस्तो हुँदैछ भन्ने कुरा। ल यहाँ हेर्नुहोस्, यहाँ यतातिर टहराहरू, गल्फ हटहरू यो यिनीहरू होइन अत्यन्त गजबको बनेका छन्। यहाँ देखिरहनु भएको छ अत्यन्त सुन्दर यो गोपाल राईको अत्यन्त राम्रो डिजाइन हो यो होइन। यो नेपालमा पहिलोपटक देखिँदैछ भने अब यो हटदेखि वरिपरि यो ब्रेन्चीहरू, जस्तै तपाईँले कति नम्बर ब्रेन्ची तपाईँको चाहिँ अर्धकट्टीमा लेखिएको हुन्छ जुन सहयोग रसिदमा, र त्यो अनुसार तपाईँले यो खोज्नु पर्ने हुन्छ। यहाँ ब्रेन्चीमा नम्बर लेखिँदैछ र यहाँ चाहिँ गल्फ हो। र यतातिर यो भनेको चाहिँ यो अत्यन्त गजबको गमला छ होइन। यो गमला साँच्चै सुन्दर छ। यहाँ अहिले फुलहरू मौलाएर आइरहेका छन् भने यी ब्रेन्चीहरू रङरोगन गर्न बाँकी नै रहेको छ। र यो रङरोगनसँगै यहाँ यतातिर चाहिँ आराम घर हो यो होइन। यो आराम घर भनेको चाहिँ तपाईँको चाहिँ जो आएर वृद्धहरू आएर आराम गर्ने, पिङ खेल्ने, झुला हुने खालका हुँदो रहेछन्। र यहाँ घन्टाघर पनि बन्दैछ। यो कुरा तपाईँलाई भनिरहनु पर्दैन, अघि नै गोपाल राईज्यूले जानकारी दिइसक्नु भएको छ। र यो एउटा चौतारो यस्तो बन्दैछ, अचम्म अचम्मको मजाको संरचनाहरू बन्दैछ। त्यो संरचनाहरू हेर्नुपर्दा होइन अत्यन्त गजब लाग्छ। र यो चाहिँ कस्तो भने ब्याम्बो चौतारी भनेर भनिएको छ। र तपाईँलाई एक राउन्ड घुमाउँछ यहाँनिर हेर्नुहोस् त, यस्तो सर्कल, हाफ सर्कलभन्दा अलिकति कम छ। यहाँ आएर आनन्दले तपाईँहरू आराम गर्न सक्नुहुनेछ। शीतल छ, बाँसको छहारी होइन। अनि यो जुन यता यहाँ अर्को आराम घर यहाँ बनिसकेको छ र रङ रोगन पनि लागिसकेको छ होइन। र त्यो सँगै यतातिर पुल चौतारी तपाईँले देखिरहनु भएको छ भने ज्येष्ठ नागरिक पार्कमा विभिन्न खालका संरचनाहरू बनिने थपिने क्रम जारी रहेको छ। यो यतातिर यो पुल चौतारीदेखि तल्लोपट्टि अर्को एउटा संरचना आराम घर चट्ट बनिसकेको रहेछ। सायद त्यो के घर हो भन्न चाहिँ म सकिनँ होइन। ल हेर्नुहोस्, यतातिर फलाइचाहरू यसरी व्यवस्थापन गरिएको छ, चट्टसँग राखिएको छ। यो जापानिज हट अनुभूत हुने खालको यो चाहिँ पुल चौतारी, यो उद्घाटन अस्ति नै भइसकेको छ भने अब यहाँनिर अर्को आराम घर यो चट्ट यस्तो बनेको छ। तर यो आराम घर चाहिँ उतातिर खोलातिर चाहिँ हेर्नका लागि चाहिँ रहेछ। यो बाढी आउँदा टक्कसँग यहाँ बसेर हेर्न मिल्ने रहेछ। र खोला यहीँ छ, हेर्नुहोस् त, यहाँ देखिरहनु भएको छ। बाढी आइरहँदाखेरि यहाँ बसेर आनन्दले हेर्नुपर्ने कति रमाइलो देखिँदो हो होइन त्यो दृश्य। अनि यतातिर गार्डनहरू त्यस्तै बनिरहेका छन् र यो छाना लागेपछिको रमाइलो दृश्य अर्कै हुनेछ। त्यसै गरी यतातिर जुन चाहिँ फलाइचाहरू यसरी राखिएका छन्, वरिपरि हुनेछन् यी फलाइचाहरू, किनभने यो यता फेरि अर्को एउटा हट बनिसकेको छ, हेर्नुहोस् त ल। वाउ, कस्तो गजब गजबका हटहरू बनेका छन् होइन। अनि आज फेरि यहाँनिर चाहिँ एरिनाको पोखरीको चाहिँ ढलाइ भइरहेको छ, जुन ढलाइ पनि म तपाईँलाई देखाउने छु। यतातिर यी छेउछेउमा चौताराहरू, बस्ने चौताराहरू असाध्यै राम्रा राम्रा बनेका छन्। बर्खा लागेको छ होइन, तर यता जाउँ त यहाँ चाहिँ झरना वाटरफल हुन्छ यहाँ एरिना को यो आज यसरी ढलाइ भइरहेको छ पोखरी, साँच्चै सुन्दर पोखरी बनिरहेको छ भने अब म यता लान्छु। यसरी हामी जाँदैछौँ। तपाईँलाई ड्रोनबाट निकै गजबको दृश्य देखाएँ। यहाँ चाहिँ फेरि एउटा वाटर फाउन्टेन बन्दैछ, जुन वाटर फाउन्टेन चाहिँ ग्राभिटी अनुसार अथवा लेभल जुन चाहिँ जमिनमा आफै यो हुने खालको तरिकाले बन्दैछ, स्टेज हो यो। र यसरी हामी यहाँहरूलाई निरन्तर यहाँको बारेमा जानकारी दिइ नै रहेको छु। साँच्चै सुन्दर अत्यन्त गजबको संरचना बनेको छ, बन्दैछ अहिले यो ज्येष्ठ नागरिक पार्क। हिजो यो बेवारिसी अवस्थामा रहेको यो ठाउँ आज अत्यन्त राम्रो बनेको छ। आज मसँग मुकुम पनि छ, मुकुम आङ्लाको अनुभव पनि सुनाउँछु कस्तो रहेछ ज्येष्ठ नागरिक पार्क होइन, अनि के के देख्यो उसले होइन, उसको बाल मनोमस्तिष्कमा होइन, कस्तो खालको लाग्यो भन्ने कुरा पनि सोध्नेछु। र यहाँ लिम्बूको घर छ, फेरि दुईवटा लिम्बू घर, मौलिक घर। र हामी चाहिँ यो केमा हिँडिरहेका छौँ भन्दाखेरि चाहिँ ब्रिजमा हिँडिरहेका छौँ क्या। यो चाहिँ फ्लाइओभर ब्रिज भनेर भनिँदो रहेछ। र मुनि भूगोल जस्तो भए पनि माथि चाहिँ आफ्नो लेभलमा हिँड्ने खालको ठाउँ छ है। र साँच्चै सुन्दर, कसरी वर्णन गरौँ म तपाईँलाई होइन, साँच्चै राम्रो बनेको छ। यतिखेर चाहिँ मेरो छोरी मुकुम छ। मुकुम नमस्ते, सेवारो।
हजुर साह्रो।
आज तपाईँ पार्क घुम्न आउनुभयो?
हजुर।
यो कुन पार्क रे? ज्येष्ठ नागरिक पार्क।
ज्येष्ठ नागरिक पार्क।
कस्तो लाग्यो?
राम्रो।
कति पछि आउनुभयो तपाईँ?
धेरै पछि आएको।
के देख्नुभयो तपाईँले भन्नुहोस् त यहाँ?
यहाँ लिम्बूको घर छ, निकै पछि देखेको। अनि त्यसपछि त्यो खानेरा पनि छ नि त हाम्रो गाउँ,
खामनेरा भनेको तपाईँको पहाडको लिम्बू गाउँ।
हाम्रो लिम्बू गाउँ धनकुटा। र अनि यस्तै घर छ नि त धनकुटातिर त सानो सानो घर हुन्छ, त्यो भएर धनकुटाको याद आयो।
यस्तै घर छ गाउँमा?
त्यस्तै घर छ। अनि त्यसपछि यहाँ कति धेरै बेन्चीहरू छ, के के बन्न आँटेको छ, अनि फाउन्टेनहरू बन्न आँटेको छ।
पौन्डहरू रहेछ।
र अनि निकै धेरै पोन्डहरू छ।
अनि यता हेर्नु त तपाईँको ब्रिज हो कि होइन रहेछ यो ब्रिज? हेर्नुहोस् त।
यो ब्रिज नै हो,
आज मेरो छोरी मुकुमको अनुभव सुनाउँदैछु है। ल
त्यहाँबाट वाटर आइरहेछ, वाटर।
के? ए वाटर, पानी। अनि त्यहाँ चाहिँ ब्रेन्ची बस्ने रहेछ, यहाँ बसेर हेर्नुपर्ने है। ओभरअल्ली होइन मुकुम, यहाँ हेर्नुहोस् त कस्तो लाग्यो ल भन्नुहोस् त तपाईँलाई।
राम्रो लाग्यो।
अनि यहाँ चाहिँ बुढाबुढीहरू लौरो टेक्दै हिँड्ने ठाउँ हो नि त यो त। कतिको हिँड्न एभाइलेबल छ यहाँ हेर्नु त।
कस्तो ठुलो ठाउँ पनि छ,
व्हिल चेयरमा हिँड्नु पनि सक्छ है।
ठुलो ठाउँ छ किनभने
अनि यो माथिको घरको माथिको के हो
सिलामसकमा।
है? त्यो पनि रहेछ है। ल के भन्नुहुन्छ तपाईँ साथीहरूलाई?
अनि उता अगाडितिर चाहिँ डोको पनि छ है, सानो डोको उता।
डोको पनि छ है। अहो ल, यो दुईवटा घर रहेछ नि त होइन? तपाईँलाई कस्तो लाग्यो यो दुईवटा घर?
मलाई एकदमै राम्रो लाग्यो,
किन
किनभने यहाँ च्याब्रुङ पनि छ, डोको पनि छ, कस्तो राम्रो सजाएको पनि छ, सिलामसाकमा पनि छ, त्यही भएर I love it, मलाई मन पर्यो।
हो? ल
Friends, this is so beautiful place and I feel I'm in heaven.
Wow,
So friends, come here and feel happy, and that's it. I look ponds and river, and I look bench also, benches, so many benches, and there was little home house.
मन पर्यो।
Yes, I love it.
दर्शक महानुभाव, मुकुमको यो ठुटेपुठेको इङ्ग्लिस अनि मुकुमको यो अनुभव कस्तो लाग्यो भन्ने कुरामा उसले अत्यन्त गजब मन पर्यो भनेर भनेको छ होइन। र साँच्चै भन्नुपर्दा हेर्नु न के के बनेको छैन यहाँ। र अलिकति केटाकेटीहरू खेल्ने ठाउँ यो हो भने त ज्येष्ठ नागरिक पार्क भएकोले त्यो त छैन। र तिनै कारणले पनि हेर्नुहोस् त यहाँ माथि तिनधुरे संरचनाहरू चट्ट बनेका छन्। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्न चाहन्छु। र यो पार्कको लागि डोनेसन गर्ने दाता सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो सँगै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय Dharan.
Jai Dharan.